लामो विवाद, बहस र छलफलपछि प्रमुख राजनीतिक दलहरू 8 प्रदेश बनाउन सहमत भए। यो सहमतिसँगै संविधान सभाले गति लिएको छ। संविधान घोषणाको लागि अब छोटो विधि अपनाउने भन्दै उनीहरूले असार मसान्तसम्ममा संविधान जारी गर्ने प्रतिबद्धता जनाएका छन्।
राजनीतिक दस्तावेज निर्माण गर्न सहमति भइसकेपछि सजिलो हुन्छ। राजनीतिमा सहमति गर्न गाह्रो, सहमति भएपछि दस्तावेज बनाउन एकदम सजिलो। तर संविधान लेखन कार्य, कानुनको लेखन कार्य चाहिँ सहमति भइसकेपछि कानुनमा ढाल्न अरू समय लाग्छ नि त।
अब तपाईँ नै मस्यौदा समितिमा हुनुहुन्छ।
पहिले करिब 15 दिनमा हामी सक्छौँ होला मसौदा जस्तो लाग्छ।
संविधान लेखनबारे 8 वर्षदेखिको विवाद समाधान गरेका प्रमुख दलहरूले देश सहमतिको बाटोमा अघि बढेको बताएका मात्रै छैनन्, छिट्टै सहमतिय सरकार गठन गर्ने बताएका छन्। संविधान जारी भए लगत्तै सरकार परित्याग गर्ने भनेर प्रधानमन्त्री सुशील कोइरालाले पटक पटक प्रतिबद्धता जनाइसक्नु भएको छ। यसकारण पनि संविधान जारी हुने बित्तिकै सहमतिको सरकार बन्ने बाटो खुला हुनेछ। तर कसको नेतृत्वमा सरकार बन्ने भन्ने विषयमा दलहरूले अझैसम्म औपचारिक रूपमा बाहिर मुख खोलेका छैनन्।
देशको अगाडि मूलभूत कामहरू के हो, हाम्रो गन्तव्य के हो, लक्ष्य के हो, गर्नुपर्ने साझा हाम्रा कार्यक्रमहरू पुरा गर्नुपर्ने के हुन्, ती सबै निर्धारित भएपछि ती कुराहरू गर्नको लागि त्यसले कस्तो नेतृत्वको माग गर्छ भन्ने सुल्टो दिशाबाट छलफल गर्यो भने त त्यसमा पनि टुङ्गोमा पुग्न सकिएला।
नेतृत्वको कुरा गर्दा अहिलेको सरकारबाट हुँदैन भनेर माग गरेको कुरा हो। अनि यो प्रश्नमा पनि दलहरूले एकअर्काका भावनालाई सुन्नु पर्यो अनि भएका व्यक्ति पात्रहरूलाई पनि सम्मानजनक ढङ्गले निकास दिनु पर्यो र साँच्चै यो आवश्यकता हो भन्ने कुरा चाहिँ महसुस गर्नु पर्यो।
यो नेतृत्वको विषयलाई पहिला पहिलाको जस्तो एउटा अनावश्यक ढङ्गले जटिल बनाएर, पेचिलो बनाएर लग्नु अहिले उचित हुँदैन।
दलहरूबीच संविधान घोषणापछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र उपसभामुखको निर्वाचन रूपान्तरित संसदबाट गर्ने सहमति भएको छ। साथै संविधान जारी गर्ने बित्तिकै भूकम्पबाट तहस नहस भएको मुलुकको पुनर्निर्माणको खाका तयार गर्ने पनि दलहरूबीच सहमति भएको छ। यही कार्ययोजना कार्यान्वयन गर्न नयाँ सरकार बनाउने मोटो सहमति गरेर दलहरू बसेका छन्। सगरमाथा टेलिभिजनका लागि पुण्य धमला र हरि नेउपानेको रिपोर्ट।